नेपाल महिला संघ आँबुखैरेनी कार्य समितिले बुधबार तीज मिलन शुभकामना आदान प्रदान तथा दर खाने कार्यक्रम गरेको छ। हरितालिका तीजको अवसर पारेर समितिले आँबुखैरेनी 3 शिवालय मन्दिरको प्राङ्गणमा सो कार्यक्रम गरेको हो। समितिका सभापति एन्जेला कोइरालाको सभापतित्व तथा सङ्घीय सांसद डिला सङ्ग्रौलाको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा आँबुखैरेनी गाउँपालिकाभित्रका 6वटै वडाहरूबाट विभिन्न महिला समूहहरूको सहभागिता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै सङ्घीय सांसद डिला सङ्ग्रौलाले सम्पूर्ण महिला दिदीबहिनीहरूलाई आउँदै गरेको तीजको शुभकामना दिँदै तीज पर्वलाई सभ्य र भव्य रूपले मनाउन सबै महिला दिदीबहिनीहरूलाई आग्रह गर्नुभएको छ। तडक भडक तरिकाले तीज मनाउँदा तीजको महत्त्व घट्ने र समाजमा विकृति फैलिनेतर्फ सङ्घीय सांसद सङ्ग्रौलाले सबैको ध्यानाकर्षण गराउनु भएको छ। यस्तै गण्डकी प्रदेशकी सांसद सरिता गुरुङले अहिले महिला दिदीबहिनीहरू धेरै जागरुक हुनुपर्ने बेला आएको बताउनु भएको छ। तीज आउन एक महिना अगाडि दर खाने परम्परा बसिसकेकोले यसलाई न्यूनीकरण गर्दै दर खाने रकमले सामाजिक कार्यमा खर्च गर्न सुझाव दिनुभएको छ। समितिकी उपाध्यक्ष तुलसी माया पन्तले स्वागत मन्तव्य राख्नुभएको कार्यक्रममा नेपाल महिला सङ्घकी केन्द्रीय सदस्य तारा अधिकारी, जिल्ला सभापति पवित्र अधिकारी, आँबुखैरेनी गाउँपालिकाका अध्यक्ष गिरबहादुर थापा, उपाध्यक्ष पुष्पादेवी श्रेष्ठ, भानु नगरपालिकाकी उपाध्यक्ष आशा थापा लगायतको उपस्थिति रहेको थियो। सो कार्यक्रममा नेपाल महिला सङ्घ जिल्ला कार्य समिति तनहुँले बजारमा ल्याएको तीज गीत तथा अन्य तीज गीतमा 6वटै वडाका महिला दिदीबहिनीहरूले छमछमी नाचेर तीज मिलन शुभकामना आदान प्रदान तथा दर खाने कार्यक्रम भव्य रूपले सम्पन्न गरेको नेपाल महिला संघ आँबुखैरेनी कार्य समितिकी सचिव मिलन भुजेलले जानकारी दिनुभएको छ।